नमस्ते साथीहरू, welcome welcome back to my channel again. के छ साथीहरू खबर? हाम्रो आज यतातिर पानी पर्न लागिरहेको छ, शीतल शीतल चिसो आनन्दको मौसम रहेको छ। हजुरहरूतिर कस्तो छ, के छ? अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैजनाले मलाई सपोर्ट गरिदिनु होला प्लिज। चिसो शीतल मौसम गरेको छ आज चाहिँ, आनन्द पानी सिमसिम सिमसिम परिरहेको छ। आज चाहिँ शीतल गरेको छ मौसम र मैले आज नास्तामा चाउचाउ बनाउँदैछु। चाउचाउ खान लागेको हामी चाहिँ उमालेर तातो तातो चाउचाउको सुप खान लागेको। चाउचाउ अनि यतातिर फेरि दुधको चिया पाक्दैछ। मेरो बाबु उता चिच्याउँदैछ, एक्लै एक्लै खेल्दैछ। ल, हाम्रो अन्डा चाउचाउ रेडी भइसकेको छ साथीहरू। यो हो अन्डा चाउचाउ। अब खानुपर्छ तातो तातो। यस्तो चिसो चिसो मौसममा तातो तातो अन्डा चाउचाउ। यहीँ गर्नु ल, हेलो गाइज गर्नु भन्नु के गाइज भन्नु, हेलो गाइज भन्नु। हामी चाहिँ मकै बनाउँदैछौँ। आमालाई हेलो गाइज भन्नु भने जान्दैन भन्नुहुन्छ। हेलो साथीहरू, हेलो। मेरो छोरो सुतेर उठिन्। को चाहिँ हेलेको छोलु? यिनलाई यसै गराउने रे के? हाई भनिदिउ, हाई हेलो एभ्रिवान भनिदिउ। उनु चोलो। अब चाहिँ साथीहरू म साँझको लागि खाना बनाउँदैछु। साँझको लागि खानामा भिन्डी अनि भाजीको साग रहेको छ अनि रोटी नै हुन्छ हाम्रो चाहिँ साँझमा। रोटी अनि साग, भिन्डी, आलु पकाउनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो गर्मी फेरि गर्मी सुरु भइसकेको छ। दिउँसो एकछिन पानी परेर शीतल शीतल भयो, अहिले चाहिँ फेरि गर्मी सुरु भइसकेको छ साथीहरू। पानी पर्नै सकेको छैन, पानी पर्न सकेको छैन।
ल है त साथीहरू, म चाहिँ रोटी बनाएर सकिसकेँ। गर्मी भएर यस्तो पसिना आउँछ हेर्नु। रोटी बनाउँदा फेरि धेरै नै गर्मी हुन्छ कि। रोटी बनाएर सकिसकेँ, अब एकछिन रेस्ट गर्नु पऱ्यो। अनि एकछिन रेस्ट गरेपछि सब्जी बनाउँछु। तर उज्यालै छ, बाबु भुलेको बेलामा बनाउने हो। अहिले चाहिँ कति बज्यो भन्नुपर्दा 5:30, 6 बज्यो। ल है त साथीहरू, आजको मेरो काम चाहिँ सकियो र म चाहिँ यसो बाहिरतिर हावा खान आएको छु मकैबारीमा। कति राम्रो ठ्याक्क सनसेट आँखामा परेको छ। मकैबारीमा यति रमाइलो भएको छ, राम्रो भएको छ मकै त। हेर्न सक्नुहुन्छ, घाम त्यहाँ पुगिसकेको छ। अहिलेको हाम्रो वेदर चाहिँ यस्तो छ। दिउँसो पानी पर्ला जस्तो गर्यो, अहिले चाहिँ यस्तो छ। ल है त साथीहरू, आजको भिडियो यति नै इन्ड गर्न चाहन्छु र मलाई पनि साथ सपोर्ट गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि अर्को भ्लगको साथ म आउने नै छु। अहिलेको लागि यति नै, बाई बाई।